के तपाईंले कहिल्यै सोच्नु भएको छ, वेदहरूभन्दा पनि गहिरो रहस्य लुकाएको कुनै यस्तो ग्रन्थ छ जसले सृष्टिको सुरुवातदेखि भगवानको वास्तविक स्वरूपसम्मको ज्ञान दिन्छ? एउटा यस्तो दिव्य शास्त्र जसलाई सुन्दा मन चकित हुन्छ, आत्मा शान्त हुन्छ र जीवनकै अर्थ परिवर्तन हुन थाल्छ। हो, आज हामी कुरा गर्दैछौं श्री ब्रह्मसंहिताको, जुन वेदपछि हिन्दू धर्मको सबैभन्दा रहस्यमय र शक्तिशाली ग्रन्थ मानिन्छ। पुराणहरू भन्छन्, सृष्टिको सुरुवातमा जब चारैतिर अन्धकार मात्र थियो, न समय थियो, न दिशा, न पृथ्वी, न आकाश, त्यतिबेला ब्रह्माजी एक्लै शून्यमा प्रकट हुनुभयो। उहाँले आफ्नो उत्पत्ति कसरी भयो भनेर नै थाहा पाउन सक्नु भएन। चारैतिर शान्ति मात्र थियो। त्यही मौनतामा उहाँले दिव्य ध्वनि सुन्नुभयो, तपः, तपः। यही तपस्याबाट उहाँलाई परम ज्ञान प्राप्त भयो। त्यसपछि भगवान श्रीकृष्ण स्वयं प्रकट भई उहाँलाई सृष्टिको गुप्त ज्ञान दिनुभयो। यही दिव्य ज्ञानलाई ब्रह्माजीले श्लोकको रूपमा व्यक्त गर्नुभयो, जसलाई आज हामी श्री ब्रह्मसंहिता भन्छौं। श्री ब्रह्मसंहितामा भगवानलाई कुनै साधारण देवता होइन, सम्पूर्ण ब्रह्माण्डका मूल कारण आदिपुरुष गोविन्दको रूपमा वर्णन गरिएको छ। यस ग्रन्थमा भनिएको छ कि करोडौं ब्रह्माण्डहरू केवल उहाँको एक सासबाट उत्पन्न हुन्छन् र फेरि विलीन हुन्छन्। सोच्नुहोस्, हाम्रो यो विशाल संसार मात्र होइन, अनगिन्ती ब्रह्माण्डहरू एउटै दिव्य शक्तिको अधीनमा छन्। यो कुरा सुन्दा नै मन अचम्ममा पर्छ। यस ग्रन्थले गोलोक धामको पनि वर्णन गर्छ, जहाँ दुःख, रोग, मृत्यु, समय केही पनि छैन। त्यहाँ केवल आनन्द, प्रेम र भक्ति मात्र छ। त्यहाँका प्रत्येक वृक्ष कल्पवृक्ष हुन्, जहाँ जे माग्यो त्यही प्राप्त हुन्छ। प्रत्येक कदम सङ्गीतले भरिएको छ, प्रत्येक शब्द मन्त्र जस्तै पवित्र छ। यस्तो दिव्य लोकको कल्पना मात्र गर्दा पनि आत्मा रोमाञ्चित हुन्छ। श्री ब्रह्मसंहिताको अर्को ठूलो रहस्य भनेको भक्ति मार्ग हो। यसले भन्छ, भगवानलाई कठिन यज्ञ, ठूलो तपस्या वा धनले होइन, शुद्ध हृदय र सच्चा भक्तिले मात्र पाइन सकिन्छ। यदि मन साँचो छ भने भगवान आफै भक्तको नजिक आउनुहुन्छ। यही सरल तर गहिरो सन्देशले लाखौं मानिसको जीवन परिवर्तन गरेको छ। इतिहास हेर्दा पनि थाहा हुन्छ, महान सन्त र आचार्यहरूले यही ग्रन्थबाट प्रेरणा पाएका थिए। उनीहरूले यसलाई केवल पुस्तक होइन, प्रत्यक्ष दिव्य मार्गदर्शक मानेका थिए। जब कसैले यो श्लोकहरू ध्यानपूर्वक सुन्छ वा जप गर्छ, मन शान्त हुन्छ, डर हट्छ र जीवनमा सकारात्मक ऊर्जा आउँछ भन्ने विश्वास गरिन्छ। आजको व्यस्त जीवनमा हामी पैसा, सफलता र भौतिक सुखको पछि दौडिरहेका छौं, तर साँचो शान्ति भने कहाँ छ? सायद त्यसको उत्तर यस्तै प्राचीन ग्रन्थहरूमा लुकेको छ। श्री ब्रह्मसंहिता हामीलाई सम्झाउँछ कि हामी केवल शरीर होइनौं, हामी आत्मा हौं र हाम्रो वास्तविक घर यो संसारभन्दा धेरै पर दिव्य लोकमा छ। त्यसैले यदि तपाईं पनि जीवनको गहिरो अर्थ खोज्दै हुनुहुन्छ, सृष्टिको रहस्य बुझ्न चाहनुहुन्छ र भगवानसँग सच्चा सम्बन्ध जोड्न चाहनुहुन्छ भने एकपटक श्री ब्रह्मसंहिताको अध्ययन अवश्य गर्नुहोस्। हुन सक्छ तपाईंको जीवन नै परिवर्तन होस्। यो केवल ग्रन्थ होइन, यो एउटा यात्रा हो, अज्ञानबाट ज्ञानतर्फ, अन्धकारबाट प्रकाशतर्फ र मृत्युबाट अमरत्वतर्फ। यदि तपाईंलाई यस्ता रहस्यमय र आध्यात्मिक ज्ञान मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, किनभने यहाँ हामी यस्तै दिव्य रहस्यहरू उजागर गर्दै जानेछौं। यो केवल ग्रन्थ होइन, यो एउटा यात्रा हो, अज्ञानबाट ज्ञानतर्फ, अन्धकारबाट प्रकाशतर्फ र मृत्युबाट अमरत्वतर्फ।